हामीले महामहिमज्यूसँग त अब थुप्रै नेपालमा एनर्जीको विकास कसरी गर्ने भनेर हामीले धेरै पटक छलफल पनि गऱ्यौँ र उहाँको पहलमा भारतमा पनि एउटा राम्रै फोरम गरेका थियौँ। र वास्तवमा नेपालमा यो 10 वर्षमा 10,000 मेगावाटको कुरा पछि कसरी छ र नेपालमा के के अपर्च्युनिटी छ, इन्भेस्टमेन्टको मात्र होइन कि यहाँ त थुप्रै खालका अपर्च्युनिटीहरू छन्, कन्सल्टेन्टहरूलाई अपर्च्युनिटी छ, सामान बेच्ने कुराहरू छ, इन्भेस्टमेन्टका कुराहरू छ, बिजुली किन्ने छ, बिजुलीको ट्रेडिङको कुराहरू छ भनेर हामीले उहाँहरूसँग बुझाउने कोसिस गरेका छौँ। र त्यो फर्दर थुप्रै र हामी एकदमै नेपाल एम्बेसी दिल्लीसँग एकदम क्लोजली काम गरिरहेका छौँ र अझ शङ्कर सर फेरि गइसक्नु भएपछि यसलाई कन्टिन्यू हुन्छ भन्ने लाग्छ। र वास्तवमा अघि पूर्व मुख्य सचिवज्यूले भन्नुभयो जस्तो यो 2022 सालकै एउटा कन्टिन्युस पावर भिजन स्टेटमेन्ट जुन साइन भएको थियो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि, त्यतिखेर 465 मेगावाटको साइन भएको थियो होला एक्सपोर्ट गर्नको लागि र त्यसैको कन्टिन्युएसन 10 वर्षमा 10,000 मेगावाट एक्सपोर्ट गर्ने भनेर हामीले जुन नेपाल सरकार र भारत सरकारको बिचमा एउटा सम्झौता भयो र त्यतिखेर 40 मेगावाट चाहिँ बङ्गलादेशलाई पनि एक्सेस दिने भन्ने खालको कुरा वास्तवमा हामीले स्वागत योग्य भनेर हामीले धेरै पटक यसको स्वागत पनि गऱ्यौँ र महामहिमज्यूलाई पनि वास्तवमा तपाईँको पालामा यो भएको हो भनेर हामीले पनि भन्यौँ र मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई त हामीले सम्मान पनि गऱ्यौँ। र सबभन्दा अब यसमा दुई तिनवटा कुरा चाहिँ महामहिमज्यू जाने बित्तिकै गरिहाल्नुपर्ने चाहिँ जस्तो अहिले एउटा समस्या चाहिँ अस्ति हामीले परराष्ट्र मन्त्रीज्यूलाई पनि भेटेर भनेका थियौँ, यो एक्सप्लोसिभको कुरा चाहिँ एकदमै जटिल। यो अहिले सुन्दाखेरि यो डिसेम्बर पछि एक्सप्लोसिभ नयाँ प्रोजेक्टहरूले पाएको छैन अरे भनेर सुन्नुमा आएको छ र पुराना भइरहेका प्रोजेक्ट पनि एकदमै टाइमली उनीहरूले पाएको छैन र थुप्रै कुराहरू अब एम्बेसीमा गएर कुरा गर्दा त थुप्रै खालको इन्क्वायरीहरू हुन्छ, तर इन्क्वायरीमा पनि केही थिएन, टाइमली दिदिए भने हुन्थ्यो भन्ने, तर यो भारतमा उहाँ इन्डियामा पठाएको छु भन्ने, तर त्यहाँबाट डकुमेन्ट टाइममा नफर्किने भन्ने छ एउटा। र अर्को त अघि भन्नुभयो हाम्रो उपाध्यक्षज्यूले पनि, त्यहाँ जुन हाम्रो बिजुलीलाई उसले एक्स्ट्रा ट्रान्समिसन लाइनको चार्ज भनेर लिन्छ, त्यसलाई पनि काहीँ न काहीँ ग्रिन इनर्जी भनेर त्यो हामीले पनि प्राइभेटबाट पनि थुप्रै पहल गरेका छौँ र नेपाल सरकारले पनि गरिरहेको छ। र अब महामहिमज्यू त्यहीँ बस्ने भएकोले त्यसलाई पनि एउटा पहल गर्दाखेरि कम्पिटिटिभ हुन्थ्यो र 10 वर्षमा 10,000 मात्र होइन कि हाम्रो अहिले निजी क्षेत्रलाई पनि दिने हो भने हामी धेरै बेच्छौँ भनेर भनेका पनि छौँ र लाइसेन्स पाइसकेका छैनौँ। र हाम्रो योभन्दा अगाडि पम्फा भूषाल मन्त्रीज्यू हुँदाखेरि तपाईँहरूको किन्ने मान्छे को छ र लाइसेन्स दिने भन्नुभयो, त्यस कारण उहाँकै रोभरमा हामीले भारतका किन्छु भन्नेहरूलाई ल्याएर हामीले एग्रिमेन्ट पनि गरेका थियौँ। तथापि अब त्यो लाइसेन्सको प्रक्रिया पाएको छैनौँ अहिले। र वास्तवमा एउटा एक्जाम्पल भयो के अरे 40 मेगावाट गयो, 40 मेगावाट ठुलो कुरा होइन, 40 मेगावाट मात्रै जाने कुरा पनि अघि महामहिमज्यूले भन्नुभयो, त्यो 40 मेगावाट मात्रै जाने एक्सिस रहेछ, त्यसले गर्दाखेरि 40 मेगावाट गयो। तर 40 मेगावाट जाँदै गर्दाखेरि अब अहिले त अब सिद्धियो होला र अब जुन असारदेखि जान्छ कस्ता खालका चुनौतीहरू हुँदा रहेछन् अब त्योभन्दा बढी दिनको लागि, र अर्को ट्रान्समिसन लाइन 700 केबीको बन्दैछ होला र त्यो भयो भने धेरै बिजुली जान्छ, र त्यो जाँदाखेरि कस्ता कस्ता खालका चुनौती र कस्ता खालका टेक्निकल समस्याहरू हुन्छन् भन्ने कुरा पनि यसमा चाहिँ अलिक बढी छलफल गर्नुपर्छ जस्तो लाग्छ यो तिनवटा देशका महामहिमज्यूहरूले पनि अलिकति। र जेसुकै भए पनि अब थुप्रै खालका शङ्काहरू उब्जिरहेका छन्, भारतले किन्दैन भने के हुन्छ, यो हामीले उत्पादन गर्ने भन्ने खालका आउँछ, तर मलाई लाग्दैन यो भारतले किन्दैन भन्ने खालको। र त्यतातिर धेरै सोच्ने भन्दा पनि 10,000 बेच्ने त्योभन्दा बढी कसरी बेच्ने भन्नेतिर जानुपर्छ भन्ने लाग्छ मलाई। तर सबभन्दा समस्या म एकदमै हामी अब इपानले पनि उठाइराखेको छ र बाहिर पनि उठाइरहेको छ, सबभन्दा समस्या अघि कुरा पनि उठ्यो, त्यो बिजुली चाहिँ हामी कहाँबाट दिन्छौँ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा छ। किनभने अहिले नेपाल सरकारको काम गराइ तरिका हेर्दाखेरि 10 वर्षमा हामीले 10,000 मेगावाट दिन सक्दैनौँ जस्तो लाग्छ मलाई। किनकि अब अहिले थुप्रै लामो समयदेखि पिपिए रोकेर बसेको छ।
हामीले यो आउने बित्तिकैदेखि सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो प्रचण्ड, उहाँलाई पनि हामीले सम्मान गरेर अब कम्तीमा अब 24 घन्टा काम गर्नुपर्छ है, के अरे यसलाई पिपिए पनि खोलेर जाउँ भनेर हामी भनिरहेका छौँ। एकातिर त्यस्तो छ भने अर्कोतिर थुप्रै अब ऊर्जा यो विद्युत विधेयकको कुरा आयो, राम्रो कुरा छ, यो के अरे विद्युत व्यापारको कुरा छ, त्यसमा ट्रान्समिसन लाइनको कुरा छ, तर जस्ताको त्यस्तै आयो भने नेपाली लगानीकर्ताहरू चाहिँ विदेशै जाने जस्तो खालको छ। अलिकति हेर्दै जाँदाखेरि नेपाली लगानीकर्ताहरूले फेरि लगानी गर्छन् भन्ने लाग्दैन, किनभने 100 भन्दा तलको पनि सरकारले चाहेको कम्पनीलाई सिधै दिन पाउनेछ, 100 भन्दा माथिको प्रोजेक्टलाई चाहिँ सरकारले चाहेको जोसुकै विदेशीलाई पनि दिन सक्नेछ भनेर भनेको छ भनेपछि नेपालीहरू त्यहाँ अटाउँदैनन् काहीँ पनि। त्यसले गर्दाखेरि हामीले धेरै पटक यसको बारेमा कुरा उठाएको छौँ। माननीय सांसदहरू सबै पार्टीको, काङ्ग्रेस पार्टीकोलाई पनि छुट्टै, एमालेको छुट्टै, राप्रपा, रासोपा भए जति सबैलाई हामीले वास्तवमा यो यो समस्या छ है र भनेर हामीले उहाँलाई बुझाउने कोसिस गरेका छौँ र बुझेरै होला सायद अब यो 95 भन्दा बढी सांसदहरू माननीयज्यूहरूले चाहिँ यो संसदमा चाहिँ संशोधनको प्रस्ताव राख्नु भएको छ र यसमा छलफल हुँदैछ। र अब हामीले एउटा कुरा जस्तो अहिले नेपाल सरकारको पहिला योभन्दा अगाडि सरकार हुँदा पनि क्याबिनेटमा पुगेर फर्काएको थियो 28,500 मेगावाट उत्पादन गर्ने भनेर, र त्यतिखेर 46 अरब डलर चाहिन्छ भनेर भनेको थियो र लामो समयपछि पास भएन र क्याबिनेटबाट फर्कियो। र अहिले फेरि पनि अहिले नयाँ सरकार आइसकेपछि 28,500 मेगावाटै उत्पादन गर्ने र त्यसमा चाहिँ 50 बिलियन डलर चाहिँ चाहिन्छ भनेर भनेको छ, उत्पादनलाई मात्रै भनेको छ। त्यस कारण यति धेरै पैसा चाहिन्छ र हामी त भन्छौँ, अब सरकारलाई धेरै पटक भनिरहेको छौँ हामीले, कम्तीमा नेपाली निजी क्षेत्र नेपाली जनताहरूलाई पनि लगानी गर्नको लागि प्रोत्साहन गर्नुपर्छ, हामीले विदेशीलाई मात्रै ताकेर हुँदैन भन्छौँ एउटा कुरा त। त्यो सँगसँगै यति पैसा हामीसँग छैन र अब अहिले चाइनाको कुरा हुन्छ, चाइनालाई लगानी गरेको भारतले किन्दैन भने म त के भन्छु भने संसारमा 200 भन्दा बढी देश छ, चाइनाले लगानी गर्नुपर्छ भन्ने पनि छैन। भारत पनि आफैमा अब ठुलै देश छ र संसारका देशहरूले पनि लगानी गर्छ, त्यस कारण हामीलाई लगानी गर्ने वातावरण चाहिँ बनाउनु पर्यो भनेर भन्छु। त्यस कारण महामहिमज्यूले पनि अलिकति सरकारलाई पनि कम्तीमा यति गर्दै जाँदा भोलि भारतीय लगानीकर्ताहरू आउँछन् होला र भारतको लागि त सबभन्दा ठुलो अपर्च्युनिटी, किनभने 50 बिलियन डलरको कुरा गर्दै जाँदा झन्डै 20 बिलियन डलर जति त भारतै जाने हो। त्यस कारण यो चाहिँ भारतलाई पनि बुझाइदिनुपर्छ र फोरमहरूमा भन्नुपर्छ भनेर म त धेरै पटक हामी तपाईँहरूसँग पैसा मात्रै माग्दैनौँ कि हामी तपाईँहरूलाई व्यापार दिँदैछौँ भनेर मैले त त्यसरी भन्न थालेको छु। किनकि नेपालीहरू खालि पैसै मात्रै माग्छन्, लगानी गर्छन् भन्ने भन्दा पनि त्यो खालको कुरा पनि उहाँहरूलाई अलिकति बुझाइदिनुपर्छ। र अहिले सबभन्दा राम्रो माहौल के छ भने क्यानाडियन एम्बेसडर आउनुभयो, क्यानाडियन सरकारै आएर एउटा प्रोग्राम गरेर गयो, हामीसँग यो खालको अपर्च्युनिटी छ, हामी पनि गर्न सक्छौँ भनेर अमेरिकनहरू आउनुभयो, युरोपियनहरू आउनुभयो र भारतको सरकारै भनेर त आएको छैन, तर फोरमहरू थुप्रै प्राइभेट सेक्टरहरू छ।